डाइभ हान्दै जाने हो क्या। यस्तै खतरै बाटो भयो, लेजेन्डरी रोडै हो होइन। हेर्नु न भ्यू, भ्यूको आनन्द लिनु न। यस्तो डाँडा डाँडामा घर हुन्छ कि त्यो मान्छेहरू। मैले त्यो रिङ रोड यताको सर त्यहाँ देख्नुहुन्छ तपाईँले स्वयम्भू। एक्ज्याक्ट कहाँ छ भन्दाखेरि यहाँ सीतापाइला चोकमा ठ्याक्क यहाँबाट एन्ट्री हुन्छ सीतापाइला चोक। अनि आजको हाम्रो डेस्टिनेसन भनेको कहाँ हुन्छ भन्दाखेरि चाहिँ first of all look at this beautiful CBR 250R। अलिकति धुन पाएको छैन, अस्ति नदेखि राइड भएको भइरहेछ नि त। अब चाहिँ म यहाँबाट यस्तो फर्किन्छु। मैले यो इन्ट्रो गर्नलाई मात्र म यहाँ एकछिन रोकेको थिएँ। आम्मा अङ्कलको जुङ्गा हेर्नु। सीतापाइला चोकबाट चाहिँ हामी भित्र छिर्छौँ है त। अब यहाँ दुईवटा छिर्ने बित्तिकै ठ्याक्क दुईवटा बाटो छ, तल र माथिल्लो। हामी चाहिँ माथिल्लो बाटो लिएर जान्छौँ होइन। अनि हाम्रो आजको राइड भनेको चाहिँ काठमाडौँ टु धार्के है त। धार्के निस्किने अल्टरनेटिभ बाटो है तपाईँको है। अब तपाईँ यदि उता धादिङ पोखरा जाँदै हुनुहुन्छ भने चाहिँ, गल्छी सल्छी जाँदै हुनुहुन्छ भने चाहिँ you can choose this road है। सीतापाइला टक्क आउनु, सीतापाइलाबाट भित्र छिरिसकेपछि अनि यही बाटो नछोडी नछोडी जाने। सकेसम्म सबै कभर गर्न खोज्छु, लास्टसम्म हेरेर भिडियो इन्जोय गर्नु होला है त। आज हाम्रो राइड मात्र हुन्छ। यसो ब्युटिफुल सिनारियो कहीँ देख्यो भने चाहिँ मजाले बसेर यसो हेरौँला। म पनि यो बाटो एकचोटि मात्रै हिँडेको छु क्या यहाँबाट धार्के जाँदाखेरि चाहिँ है। अनि एउटा कुरा चाहिँ भन्नु बिर्सिरहेको, हिजोको भिडियो यति ढिला अपलोड भएको, यति ढिला अपलोड भएको, अपलोड हुनुभन्दा पनि होइन हुन्छ नि, म एडिट गरिरहेको थिएँ क्या हिजो। के भयो के भयो क्या, मेरो एडिट गर्ने मेरो एडिटर हुन्छ नि सफ्टवेयर, मेरो एडिट सफ्टवेयर आम्मा दुई तिनचोटि क्यान्सल भइदिएर होइन। अनि मैले त्यही भएर हिजोकोमा अलिकति एडिट पनि गर्नु खोजिरहेको थिएँ होइन, ब्राइटनेसहरू अब यताउता अलिकति इफेक्टहरू थियो नि त। सो त्यो पनि लिँदै नलिएर होइन, त्यसले गरेर झन् अनि 4Kमा पनि मैले के भन्छ भिडियो त्यो डाउनलोड गर्न लागिरहेको थिएँ क्या होइन। अनि यस्तो टाइम लगाएको, यस्तो टाइम लगाएको, लगभग अब 35 मिनट्सको भिडियो थियो नि त हिजो। सो त्यही भएर पनि मेरो अलिकति टाइम लगाए जस्तो छ क्या हुन्छ नि। अनि के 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 थपिरहेको थिएँ, सो सब मैले हटाइदिएर हुन्छ नि नर्मल भिडियो मात्र क्लिप कट, अनि त्यसपछि त्यति मात्र क्लिप कट मात्र हो हिजो, त्यति मात्र राखेर अनि त्यसपछि फेरि 2Kमा झाऱ्यो होला, 2Kमा के एचडीमा झाऱ्यो आमा के भन्दै थिएँ त्यही त। अनि 4Kमा भिडियो अपलोड नभएर हुन्छ नि, अनि फेरि 2K गरेको, 2K पनि मैले कति टाइम लगाएर अनि त्यसपछि फेरि एचडीमा झारिदिएको क्या हुन्छ नि। त्यसपछि चाहिँ फेरि अपलोड गर्नु परिहाल्यो, फेरि युट्युबमा अपलोड गर्न अझै अलिकति टाइम लगाइहाल्छ है। अनि त्यसपछि त त्यस्तो गर्दा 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 10 बज्यो। हिजोको भिडियो 10 बजे अपलोड भएको थियो बेलुका। ल यस्तो मजाको बाटो छ, अनि एकैचोटि धार्के पुगेन त अनि। बी केयरफुल है बाटोमा चाहिँ। यहाँ दुईवटा बाटो आउँछ, राइट नलिकन लेफ्टको बाटो लिने हो। अनि यहाँबाट त मजाले चिल माइस रोड हेर्नु न, रोड भयो भने काहीँ काहीँ अलिकति खाल्टो परेर होला, उ यस्तो अलिअलि क्र्याक आएर होला, नभए चाहिँ अब मैले चाहिँ फेरि धेरै कुदाउनु पनि हुँदैन क्या। मेरो भिडियो फेरि मम ड्याडले पनि हेर्नुहुन्छ, मेरो वाइफले पनि हेर्छ होइन। सो आज मैले धेरै कुदाएँ भने भोलिदेखि मेरो ब्यान्ड हुन्छ, ब्यान्ड। बाटो चाहिँ अलिअलि क्र्याक भइरहेको रहेछ है, तर त्यस्तो डरलाग्दो चाहिँ भएको होइन। त्यो अब मटेरियलमा अलिकति कमजोरी भएको होला कि तलको हाम्रो माटो नै, नेपालको माटो, देशको माटो नै उति छ नि त, के भन्छ अरे मलिलो क्या, जे रोपे पनि उम्रिने क्या हुन्छ नि। त्यस्तो भएको चाहिँ सोइल भएको चाहिँ राम्रो हो, तर रोडहरूको लागि चाहिँ अलिकति गाह्रो हुन्छ क्या हाम्रो है। त्यही नै हो। ए बाटो त मक्खन छ नि, हेर्नु न भ्यू पनि। सो तपाईँलाई चाहिँ यस्तो बाटो हेर्दै हुन्छ नि धार्के पुगेर अनि त्यसपछि पोखरा सोखरा हुन्छ नि जानु मन छ कि नौबिसेको hustle and bustle bumpy road खाँदै हुन्छ नि, उफ्रिँदै हुन्छ नि जानु मन छ। चोइस is yours है। यताबाट चाहिँ सिधै जानुभयो भने चाहिँ उता पुगिन्छ है, के भन्छ अरे त्यसलाई, कस्तो बिर्सेको, इन्द्रदहनिर क्या, स्विजरल्यान्ड पार्क जानु मिल्छ है त्यहाँबाट चाहिँ। हामी चाहिँ यहाँ जान्छौँ। पेट्रोल त मैले हालेको छु, अस्ति 500को हालेको थिएँ, अस्ति हो कि हिजो हालेको 500को, अनि आज 1000को हालेको छु। है घरबाट निस्किँदाखेरि चार्ज त गरेर हिँडेको छु। हेरौँ न फेरि हिजोको जस्तै फेरि धोका दियो भने त केही भन्न सकिँदैन। आम्मा मजा आउँछ नि। अब केटाहरू भएको भए ग्रुप राइड जानुहुन्थ्यो होइन। अब आफ्नो साथीहरू जति सबै अब्रोडमा प्राय सबै यहाँ भएकोहरू आफ्नै काममा बिजी छन् होइन। मै मात्र होला क्या अलिकति अल्लारे टाइप्सले बसिरहेको हुन्छ नि, केही नगरिकन। हेत्तेरी। ठिक छ, मेरो पनि दिन आउँछ होला नि त, गरी खाने काम गर्ने रे होइन, मेहनत गर्ने मेरो पनि दिन आउँछ। ओहो, यहाँ बिचमा यस्तो भइरहेछ अलिअलि है, कन्स्ट्रक्सन भइरहेछ। मैले भने नि अब बिच बिचमा चाहिँ अलिअलि अब यस्तो यस्तो फेस चाहिँ गर्नुपर्छ है। यो भनेको अब धेरै च्यालेन्जिङ होइन, किनकि उता त नन स्टप त्यस्तो गर्नुपर्छ नि त, फेरि त्यत्तिकै गाडीहरू आइरहेको हुन्छ, त्यत्तिकै पेलेर त्यत्तिकै धुलो उडिरहेको हुन्छ नि त। सो यदि तपाईँहरू गल्छीतिर जाँदै हुनुहुन्छ भने चाहिँ यो रुट लिनु भन्छु म चाहिँ, मजा आउँछ यहाँबाट यस्तो सिनारी यस्तो भ्यू हेर्दै जान पनि। हेर्नु न कस्तो दामी छ भ्यूहरू, छैन त? सही छेक्यो कि क्या हो? भरे एडिट गर्ने बेलामा चाहिँ एउटा पनि नदेखिराख्ला क्या। ओ my God, नबिर्सेमा त यस्तो त कति खानुपर्छ है। होप त्यहाँको बाटो पनि चाँडै नै बनोस् होइन, त्यहाँको बाटो खतरै खतरै होस् क्या। कतिजनाले स्टिल भन्नुहुन्छ क्या त्यो बाटो कुदेन भने त मलाई काठमाडौँबाट बाहिर बाहिर गएको जस्तो फिलै हुँदैन हुन्छ नि, त्यो भन्नुहुन्छ। सो त्यो त अब एकदमै खतरै बाटो भयो, लेजेन्डरी रोडै हो होइन। हेर्नु न भ्यूको आनन्द लिनु न। यस्तो टाढा टाढामा घर हुन्छ कि त्यो मान्छेहरू, मैले सोध्छु क्या कहिलेकाहीँ, त्यस्तो टाढा बस्यो भने बस्न त मजा आउँछ हामीलाई होइन, एक दुई दिन हुन्छ नि, तर डे टु डे लाइफमा कस्तो स्ट्रगल गर्नुपर्छ होला क्या। सामान लिन जानु पऱ्यो भने पनि अब त्यत्रो तल झर्नु पऱ्यो है, फेरि त्यत्रो उकालो चढ्नु पऱ्यो हुन्छ नि। ओ my God, कस्तो तातो धुवाँ फालेर गयो। डे टु डे लाइफमा त वाइल्ड स्ट्रगल हुन्छ नि। हामी कहिलेकाहीँ घुम्न जाने बेलामा 2-3 दिन बस्दाखेरि मात्रै त्यस्तो हो क्या। अनि मलाई यस्तो लाग्छ क्या, हामी घुम्न जान्छौँ नि त कहीँ होइन, अनि रोड पुगेको देख्दा यता पुगेको देख्दा ओ कस्तो चेन्ज भएछ यार, तर पहिला कस्तो राम्रो थियो भन्ने टाइप्सको हुन्छ नि त। हामी 2-3 दिन मात्र घुम्न जान्छौँ क्या, त्यहाँ बस्ने मान्छेले हो क्या डे टु डे लाइफमा स्ट्रगल गर्नुपर्ने। सो उनीहरूको लागि चाहिँ हुन्छ नि कङ्क्रिटको घर भयो भने रोड आएको हुन्छ नि, अब उनीहरूलाई पनि अलिकति सजिलो त हुनु पऱ्यो नि त। अब हामी त अब एकदमै प्रिभिलेज होइन, अब छौँ भनौँ न, बाई गड ग्रेस होइन हुन्छ नि, सिटीमा बसेको छ यताउता अब सबै फेसिलिटीहरू धेरै नै पाएको छौँ होइन। तर उनीहरूको लागि चाहिँ त्यति फेसिलिटी पाउँदाखेरि नै हामी समटाइम्स जाँदाखेरि चाहिँ यस्तो भइथ्यो भए हुन्थ्यो, पुरानै भएको भए हुन्थ्यो होइन, त्यो अलिकति नहुने कुरा हो जस्तो लाग्छ क्या है। अब त्यो आफ्नो सोच हो, किनकि सबले फेसिलिटी त पाउनु पऱ्यो नि त होइन। के एउटा गभर्मेन्टले नै एउटा हुन्छ नि एउटा एरियाहरू चाहिँ लाइक यो चाहिँ यसरी नै छोड्ने, अब टुरिज्म आउँदाखेरि हुन्छ नि प्रमोटको लागि या अब केही चिजको लागि हुन्छ नि एडभर्टाइजिङ गर्नलाई अब यस्तो यस्तो छ है भन्ने जस्तो टाइपमा छोडिदियो भने कुरा हो। तर रोडहरू चाहिँ बनाइदिनु पर्छ, ठाउँ पनि राम्रो हुनुपर्छ। सबले कुना कुनामा नेपालमा बसेको कुना कुनाले कुना कुनासम्म पनि फेसिलिटी पाउनु पर्छ क्या, फेसिलिटी पाउनुपर्छ क्या सबले क्या है। ल अब जाउँ अगाडि, यस्तो मिठो बाटो छ। आहा, यो बाटो नछोडिकन जाने हो है, केही छैन यहाँ, गाह्रो बाटो केही छैन, कोही कन्फ्युज हुँदैन तपाईँहरूलाई। यहाँ चाहिँ अलिकति आम्मा रोड त भङ्गै परेको रहेछ यार, मिठो छैन त बाटो, सही छ नि। अझै अलि माथि अब धार्की निस्किनुभन्दा अगाडि अझै यस्तो मजाको बाटो आउँछ, अलिकति सम्म अलिसम्म जस्तो हुन्छ नि। हामी त अहिले हाइटबाट तल तल झरेर आएको छौँ नि त, सो त्यही भएर।
लागिरहेको थियो मलाई यस्तो अलिकति कोप्पा भएको ठाउँतिर पानी आइरहेको हुन्छ क्या, यहाँ पनि रहेछ। हाइट्स। अलि मजाको ठाउँमा गएर बसिदिउँ न है। कस्तो मजाको बाटो छ क्या, हेर्नु न। अलिकति गाउँको भाइब्स पनि दिने हुन्छ नि नजिकै। यदि तपाईँ यतिको नर्मल राइड पनि आउन चाहनुहुन्छ भने चाहिँ फ्रेस राइड हुन्छ नि, आउँदा हुन्छ क्या। यस्तो लास्ट दामी छ ल ठाउँहरू है। आधै घन्टा पनि लाग्दैन क्या यहाँसम्म यत्तिको अब भ्यू हेरेर अब हुन्छ नि टक्क हावा खान आउनु चाहिँ। सही छ। म त हेरेको हेरे भइरहेको क्या हुन्छ नि, मोहित भइरहेको क्या। 2 नम्बर वडा कार्यालय माथि मन्दिर रहेछ है, दर्शन यहीँबाट हामी सबैलाई। के भयो त? ओइ के भयो? लड्यो कि क्या? बाटो राम्रो छ है, अनि यो त्यही माथि टर्निङ पनि छ क्या, त्यही भएर लड्यो होला क्या बिचरा। अब सकेसम्म त्यस्तो अब एकदमै चोटहरू चाहिँ नलागोस् होइन, एकछिन रिल्याक्स गरेर अब त्यो अब एकछिन झन् केटी मान्छे बसिराख्नु भएको रहेछ क्या, सो अलिअलि त्यो हुन्छ नि त, भर्खर लड्ने बित्तिकै फोन सोन गर्दैन नि त होइन। अब हामी चाहिँ अलि तल गहिरोमा आइसक्यो है। तपाईँहरूले यसरी ल्यान्डस्केप हेरेर पनि थाहा हुनसक्छ। अघि नै चाहिँ हामी यस्तो हाइटमा थियो भनेपछि अहिले चाहिँ हामी त्यो खेत र हाम्रो रोड अब अलमोस्ट बराबरीमा आउँदैछौँ क्या, हामी सर्फेस लेभलमा आउँदैछ, डाउन टु अर्थ। डाँडाहरू एकदमै हाई हाईमा छ नि त। यस्तो मिठो बाटो छ, यस्तो मिठो बाटो छ, आउनु होला है तपाईँहरू पनि। अझ यो ग्रिनरी हुने बेलामा कस्तो दामी देख्ने होला क्या है, हेर्नु त, सर दामी छ नि त। यहाँ बसेर एकचोटि बाइक धुनुपर्छ जस्तो छ। हँ, यस्तो दामी देखिरहेको छु मैले होइन। भाइजर खोलेर हेरौँ ल। म तपाईँलाई एक ठाउँमा राखेर कहाँ राखेर देखाउँ त म तपाईँलाई? यहाँ त फेरि घरै घर रहेछ। कहाँनिर राखौँ तपाईँलाई? ओए घोडा, हामी घोडा बाटोमा जाउँ न। ए यहाँ त घोडा रहेछ यार टन्ने। यहाँबाट धार्के चाहिँ धेरै टाढा पनि छैन। अनि मैले चाहिँ किन रोकेको भन्दाखेरि मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईँले, ऊ यहाँ एउटा घोडा छ होइन, अनि ऊ त्यहाँ छ है, कतिवटा छ, अनि ऊ त्यहाँ पनि छ। दामी छ। एकचोटि अगाडि गएर अब हेर्नु मिल्छ भने हेरौँ होइन। म तपाईँलाई यहीँबाट देखाउँछु ल सबभन्दा। यहाँ दुईवटा छ, एउटा चाहिँ ऊ त्यो रुखको पछाडि छ, एउटा चाहिँ ऊ त्यो रुखको पछाडि छ। अगाडि गएर हेर्नु। के हो यसको नाम?
यसको नाम लालु महाराजा हो।
लालु महाराजा।
त्यसको तेज सेतो व्हाइट।
तेज चाहिँ कुन? व्हाइट? त्यो चाहिँ तेज,
अनि त्यो प्रभात।
उता पछाडिको चाहिँ प्रहलाद, प्रभात।
प्रभात। प्रभात। प्रभात।
वाइल्ड खर्च हुन्छ होला यो झन् तिनवटा राख्दाखेरि त। दिनको कति के खुवाउने, कति टाइम खान्छ यसले?
अलिअलि खुवाउँछ, चना त महँगो पर्छ दाइ, चना खुवाए पनि काम छैन। यहाँ काम गरे पनि चना पनि खुवाउन सक्छ, काम हुन्न। यहाँ हप्तामा एकपटक त्यहाँ कालु पाण्डे जान्छौँ राइडिङ गराउनको लागि, मान्छेहरूलाई बसाउनलाई।
अँ
अब एउटा घोडा मात्र जान्छ, दुईवटा यहीँ उभिनुहुन्छ। त्यो चना खुवायो भने अलिक बवाल मचाउँछ, धेरै ताकत आउँछ।
तागत आएर अब त्यो तागत पनि त खर्च गर्नु पऱ्यो नि त।
गर्नु पऱ्यो।
ए यिनीहरू अलिक सानै रहेछ है त्यो ज्यान पनि क्या। त्यो त मलाई कत्रो ठुलो लागेको, त्यो हेरिकन त यो त मलाई कस्तो सानो जस्तो लाग्यो।
त्यो चम्बा जाति हो, यो मारवाडी जाति हो।
यो चाहिँ फेरि अर्कै हो। राम्रो चाहिँ राम्रो छ।
अर्कै जाति हो यो पनि।
ठुलो त ठुलै छ, तर त्यो जतिको चाहिँ छैन है।
त्यो जति छैन, त्यो 7 इन्ची जान्छ नि दाइ, 5-7 इन्ची जान्छ।
त्यो त बसेर कुद्दाखेरि पनि मजै आउँछ जस्तो छ।
भनी त रहेको छु, 20 लाखको गाडी यसको अगाडि।
त्यही त भन्दैछु त है।
मात्र नर्मल राइडिङको लागि त म 200 रुपियाँ।
ए त्यस्तो हो। ल तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँ बाटोमा छ
त्यो राइडिङ सिक्नु सक्नु।
है, यता सिकाउँछ भने होइन त तपाईँले। अनि हजुरको नाम, मैले त यत्रो कुरा गरेँ, हजुरको नाम के हो भन्दिनँ त। हजुर असलम।
असलम।
ल असलमजीले तपाईँले सिकाउने त होला नि होइन? ल तपाईँले सिकाउनुहुन्छ होइन, उहाँले सिकाउनुहुन्छ। घोडा चाहिँ तिन तिनवटा तगडा छ हेर्नु त, यस्तो ब्युटिफुल छ। हाम्रो असलमजीले सिकाउनुहुन्छ होइन त? हजुरले त सिकाउने होला नि होइन? हो नि होइन?
त्यही।
धेरै धेरै धन्यवाद, हजुरले अलिअलि भयो भने इन्फर्मेसन दिनुभयो। धेरै अगाडि चाहिँ जानु हुँदैन, मलाई पनि डर लाग्छ नि त होइन त। कस्तो ह्युज छ है। ल म चाहिँ यहाँबाट निस्किएँ पछाडि। अनि 11,000 हो कि कति भन्दै थियो क्या त्यो राइडिङ सिकाएको चाहिँ। राम्रो छ तर यस्तो दामी छ घोडा चाहिँ। अब त्यो घोडा होइन, अब यो घोडा, अब आफ्नै घोडामा चढ्नुपर्छ होइन त। अब आफ्नै घोडा चढ्ने अनि कुदाउने। त्यो घोडालाई चना खुवाउनुपर्छ, यो घोडालाई पेट्रोल खुवाउनुपर्छ। दामी दामी। तर अलिक ध्यान दिएर कुदाउनु होला है, यस्तोमा चाहिँ फेरि भन्न सकिँदैन क्या। फेरि यस्तो ठाउँतिर अलि बस्तीमा पनि के भन्छ, एक दुईवटा फाटोफुटो घर आउँछ होइन, भन्नाले अलि अगाडि जाँदाखेरि अनि उनीहरूले चाहिँ यस्तो ठाउँमा फेरि अब गाईबस्तुहरू हुन्छ नि पाल्दाखेरि चाहिँ अब छोडिदिएर हुन्छ क्या। हो त्यस्तो चाहिँ अब आकल झुकल आउन पनि सक्छ, या अलिकति हुन्छ नि सानो सानो जीवहरूले पनि बाटो काट्न सक्छ। सो त्यो चिजहरूको पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। हेर्नु न बाटो यस्तो मिठो छ, यताबाट अब यस्तरी घुमेर फेरि यता आउनुपर्छ क्या। बाटोमा पनि ध्यान दिनुपर्छ क्या, फेरि मिरर मात्रै हेरेर हुँदैन। दामी छ नि त बाटो, सही सही सही। ल आउने होइन त अब धार्केमा राइड। दामी। Somehow. के छ यहाँ त तरकारीहरू मात्र छ त हो। यहाँ के तरकारी एकदमै राम्रो खेती हुन्छ जस्तो छ क्या। हुन त त्यत्रो बारीहरू छ होइन, खेतबारीहरू हेर्न त्यही हो जस्तो छ यहाँ। धार्केबाट तरकारी लगेर जाने हो जस्तो। तरकारी लग्यो भने मम्मी खुस, धार्केको काँक्रो खायो भने। एकचोटि सोधौँ न, अहिले म फर्किने बेलामा चाहिँ यसो सोध्छु ल। फर्किँदाखेरि नि म यही बाटो आउनुपर्छ अभियसली हो होइन। यस्तो दामी हेर्नु न ल, सही छ सही। यहाँ खानेकुराहरू होइन, खानु पनि अब ठाउँ छ होइन। यस्तरी टाइम हान्दै जाने हो क्या, यस्तरी उड्दै यसरी उडेर। कस्तो त्यो रातो माटो भएर होला। तपाईँहरू कतिजना भकुन्डे बेसीको बाटो जानुभएको छ कि छैन थाहा छैन होइन। त्यहाँको पनि यस्तै थियो क्या। के लेखिरहेको छ, धुनी बेसी पार्क, पार्क रहेछ। पार्कको ढोका त बन्द रहेछ, तर मान्छेहरू छिरेर दुईजना कपालहरू हुनुहुँदो रहेछ, फोटो खिच्दै हुनुहुन्छ। हामी त्यहाँ जाँदैनौँ पार्कमा होइन त, हामी त्यस्तो डिस्टर्ब गर्दैनौँ अरूको प्राइभेसीमा। हुन त त्यो अब पब्लिक एरिया हो, तर उनीहरू दुईजना मात्र छ नि त, प्राइभेसी दिनु पऱ्यो नि त। आमा, अघि नै हामीले त्यहाँ घोडा देख्यौँ, अहिले यहाँ के छ, बाख्रा, खसी, खसी हो कि बाख्रा, खसी बाख्रा। कति लामो हुन्छ होला यो भिडियो है? हिजोको भिडियो एडिट गर्दाखेरि मेरो झन्डैले पसिना निस्केको थियो, टाउकोबाट टुप्पीबाट धुवाँ निस्किरहेको थियो, रिसले आगो भएको थियो नि म त। निस्किने बाटो सीतापाइलाबाट धार्के निस्किने बाटो थाहा थिएन भने चाहिँ hope this video will help you. आउनु होला, राइड गर्नु होला। धार्के नै जानु मन छैन भने नि you can हुन्छ नि राइड अन this road, रोडको मजा उठाउनु होला, तर ओभर स्पिड नगर्नु होला। कर्नरिङ गर्नलाई आउनुहुन्छ नि तपाईँहरू, होइन त? अलिकति हेरेर केयरफुल भएर गर्नु होला, आफ्नै सेफ्टीको लागि पनि अरूको सेफ्टीको लागि पनि, है त। हेलो, अब we are not far to reach Dharke. अब हामी त्यति धेरै टाढा छैनौँ है धार्के पुग्नलाई चाहिँ। अब अलमोस्ट we are there. केही टर्निङहरू छन् अनि त्यसपछि हामी पुग्छौँ। यस्तो रातो माटो क्या, यस्तोमा चाहिँ फेरि के पनि फल्दैन जस्तो लाग्छ मलाई। रातो माटोमा चाहिँ खै फल्छ कि के हो थाहा छैन है। I'm so sorry. कस्तो दामी मिल, मलाई फेरि त्यस्तोहरू क्या दामी लाग्छ क्या। अब यहाँ बसेर चटपट खाउँ हामी है, यस्तो दामी ठाउँ रहेछ, चटपट खाइदिउँ ल। त्यो चटपट बनाइदिनु न। क्या शीतल हावा आइरहेछ क्या, हावा चलिरहेछ। तपाईँले यो पात हेरेर थाहा पाउनुहुन्छ क्या हावा चलेछ कि छैन भनेर। अनि यो चाहिँ स्कुल एरिया रहेछ। स्कुल एरिया भन्नाले यो पुरै स्कुल एरिया हो। यहाँ स्कुल रहेछ। ल ठिकै छ, अब चटपट आउँछ, चटपट खाउँ है त। चटपट चाहिँ बनिसकेको छ है। पुरा जङ्गलमा आगो लागिरहेको रहेछ हेर्नु है। है ल अब चाहिँ निस्किनु पर्ने हुन्छ है। मैले पनि चटपट सटपट चाहिँ अल्टरनेटिभ रोड चाहिएको छ भने चाहिँ यो बाटो आउनु सक्नुहुन्छ है तपाईँहरू है।
खाइसकेको छु।
ल त्यति भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। Till next video, love you all, stay safe, stay healthy, see you soon, bye bye, love you, love you, bye.